होइन ए बुढी, हिजो आज अहिले छोरी देख्थेँ नि त म। छोरी कता जान्छ हिजो आज?
गइहाल्यो नि उसको आफ्नै काममा। के म छोरीको पछाडि लागेर हिँड्छु र जहिले पनि? मेरो पनि काम छ, घरमा काम गर्नुपर्छ।
होइन, तिमीलाई छोरीकै पछि पछि लाग भनेर कसले भनेको छ? यसो विचार पो गर्नु भनेको त, त्यसै बम्किन्छौ?
तातो नछाडो, तिमीलाई थाहा छैन हामी छोरी ठुली भई सानी छैन भनेर? किन सोधिराखेको?
थाहा छ मलाई ऊ सानी छैन भनेर, तिमीले सिकाइराख्नु पर्दैन। अनि मलाई यो पनि थाहा छ ऊ आफ्नो लक्ष्यमा पुगेरै छाड्छ भनेर।
अनि यति धेरै विश्वास गर्ने बाउले अनि त्यही छोरीलाई किन शङ्का गर्नु परेको?
होइन, शङ्का गरेको त होइन त बुढी, आफ्ना छोराछोरीको खोजीनीति त गर्नै पर्यो नि। तर सही र गलत छुट्याउन सक्छ भनेर छाडा साँडे छोडे जस्तो छोड्नु हुँदैन। बेला बेलामा महिला भएपछि आमाले सचेत गराउँदै गर्नुपर्छ।
साथीको घर जान्छु भनेर हिँडे कि होले नि उतै साथीकोतिर।
होइन, त्यसको परीक्षा पर्सि होइन, घरमा बसेर पढिराख्नु पर्ने बेलामा फेरि गाउँ डुल्न हिँडेछ।
हेर है बुढा, त्यो पढेको छोरीलाई बेसी किचकिच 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 नगर नि फेरि।
होइन, के गर्छौ हँ, के गर्छौ, के गर्छौ तिमीले? सबै छोरी बिगार्ने तिमी नै होइन? भोलि छोरी तलमाथि भयो भने आमा छोरीलाई मैले के गर्छु त्यतिखेर जानेको छ।
के रे के रे के भन्यौ अरे? फेरि एकपटक भन त बुढा।
भरे घरमा आउँछ होला नि, अनि म त्यतिखेर कुरा गरौँला नि फेरि।
होइन, यी बुढालाई के को औँसी बुझ्ने लाग्दो रहेछ घरिघरि? कुन चाहिँ कसले के सुनाइदिएछ यी बुढालाई होइन? जानु पर्यो पनि भित्रै गएर पो बुझ्नु पर्यो के रहेछ कुरो बुझ्नु पर्यो।
खत्तम भए गेली यसपालि। वो त पानी बरसात नै छे त।
होइन, आज पनि लखर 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 गाउँ घुमेर आयो। बिरामी मान्छे यसो घरमा बसेर आराम गरेको भए हुँदैन थियो?
ए तेरी, वो तिम्रो जो छ न कुरै नबुझिकन प्याचै बोलिदिइहाल्ने बानी बहुत खराब छ।
होइन, अब हुँदा हुँदा तिमीलाई मेरो बोली पनि नराम्रो लाग्न थाल्यो होइन? ठिकै छ।
होइन, कुन कुरा गरिलिन्छौ? वो कागती निचोरेको जस्तो निचोरिएका कुरादेखि बाहेक कुन कुरो छैन। बरु कागती निचोरे चिसो पानी लिएकै आऊ न, के बहुत गर्मी भइलिएको छ।
सक्दिनँ म। पहिले त कोइलीको जस्तो मधुर स्वर छ भन्थ्यौ, एक दिन सुन्न पाएन भने भुतुक्क हुन्थ्यौ। अहिले त्यही स्वर कागती निचोरेको जस्तो भयो।
देखो त, महिला वाला बात कुनै कुरा गर्यो भने मकै पड्के जस्तो पिडिङ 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 पड्के वाला बात गरेछ। ओ अझ सोपिङमा लिएर गयो भने सब गोजी ओजी सब रित्याएर सब खत्तम गरिदिइहाल्छ। अब दोस्रा बात, घरको काम गरिलिनु पर्यो, सासू ससुराको चाहिँ सेवा सुसार गरिलिनु पर्यो भने ओ पाउरोटी फुले जस्तो भोक्क फुलिदिइहाल्छ। तब त गाउँका महिला चेलीबेटीसँग बातचित गरिलियो भने दिन गयो रात गयो कोनो पत्ता छैन। र तिमीलाई हामीले भनिलिएको छ, ओ त यत्रो गफ बात गरिलिन, तब हामी एकछिन गाउँ घुमेर आइलियो त के बिग्रिहाल्यो? यस्ता त छन्, यस्ता आइमीसँग कुन बात गरिलिनु हामीले?
कसले गफ गर्न लागेको छ? नगरे भइगयो नि। अझ पकाएको भात पनि नखाए त अझै राम्रो।
हे फुलमतिया, हो त रिसाइहालिएको, अब यति कुरा गरिलिन्छु, नरिसाउ न। तिमी यति राम्रो आदमी छौ त हामीले कति माया गरिलिएको छ।
चेपारे एउटा कति नै चेपारे पार्न आउँछ है तिमीलाई।
ओ त्यसो नभनिहाल न, हेर त तिमी हाम्रै त छौ बुढी, कति राम्रो बुढी, हाम्रै बुढीले चल।
हे, धेरै चेपारे पार्नु पर्ने, हिँड घरतिर।
खै त बाँधे ढुङ्ग्रोमा दुध छैन दुध छैन, गरिबसँग चमेली बे गर्ने कोही छैन।
मुलाङ कोहीलाई कस्तो कोहीलाई कस्तो झिन्टाङ्ग मादलको तालमा काम जति सबै मलाई लाउँदै तँ चाहिँ यहाँ बसेर गरिबको चमेली छोरी दिन कोही छैन भनेर गीत गाउने।
ए भाइ जाडे, तँलाई चाहिँ के मतलब भयो? म केटी माग्दै हिँडौँ कि बिहे गरेर ल्याएर ससुराली जाउँ कि छोराछोरी जन्माउँ कि, तँलाई के चासो भन् त?
ए अब तैँले दुई चारवटा छोरा छोरी नै जन्माउने भई झिन्टाङ्ग मादलको तालमा तँ जस्तो मोटो तँलाई छोरी दिन मन कसैको टस्स टस्स खोटो, अब कोही नपार तँलाई दिन होला नि त कसैको छोरी सस्तो कुरा गर्छौ।
डाका है डाका, तैँले चाहिँ के गरिस् र यति साह्रो चम्केको? हँ, तैँले आकाशकै तारा त झारेको छैन सर तैँले, कि झारियोस् भन् त?
घिनघिनाक्दिङ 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 घिन्टाङ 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 मादलको तालमा केटा ताल पऱ्यो भने त त्यो पनि गर्न पछि परिँदैन नि गाँठे। मलाई चाहिँ दिनभरि धान रोपाउने, बिउ कडाउने, हलो जोताउने, अनि तिमीहरू बाउ छोरा चाहिँ लखर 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 केटी फकाउँदै हिँड्ने। तिमीहरूलाई जानेको त बुझ्यौ, हेपाउनु पनि सीमा हुन्छ नि गाते, कतिसम्म हेपाएको तिमीहरूले?
यो त हेर, बिहे नगरिकन यति राम्रो चार कुना परेको ज्यान दिनभरि काम गर्दा बिग्रियो भने खेर जाँदैन।
अचम्म, काहीँ नभएको जात हाँडे गाउँमा भने जस्तो, अब काम गर्दा पनि जिउ घट्छ कहीँ। अचम्मको कुरा सुनाउँछ।
त मुलालाई के थाहा, कसरत ससरत कति गरियो गरी आफ्नो ज्यान बनाउन। त यो मुला जस्तो मान्छे, मुला पनि के भन्नु, मुलालाई काटेर घाममा सुकाएर खाल्टोमा सिन्की, यो निचोर्दा निचोर्दा रस सकेको सिन्की हुन्छ नि त, सिन्की जस्तो ज्यान छ, खुब ठुलो कुरा गर्छस् न।
हेर त यसका बुद्धि, हाम्रो शरीरलाई दैनिक व्यायाम र कसरतको आवश्यकता पर्छ बुझिस्। त्यस्ता कसरत ससरत यस्ता उस्ती गर्न कतै जाइराख्नु पर्दैन। साधारणतया हाम्रो घरमा बसेर साधारणतया हाम्रो घरकै काम गरे मात्रै पनि हामीलाई चाहिने कसरत चाहिँ त्यहीँबाट पुग्छ। खै त बुझेको,
ज्यान हेर्दा त ठ्याक्कै कसरत गरेकै जस्तो छ, हेर्दै थाहा भइहाल्यो नि कसले गरेको रहेछ।
खै त तँ 1 किलोमिटर कुदिस् भने म 5 किलोमिटर कुद्छु। ज्यानको कुरा चाहिँ नगरे फेरि घिन्टाङ्ग मादलको चालमा रिस उठिहाल्छ नि मलाई त फेरि।
अब त कुद्छस् म साइकलमा, अब त्यस्तै हो नि, अब त्यसरी तैँले त्यो जोडेको होला हिसाब गर्दाखेरि।
यस्ता त बुद्धि छ। नेपाल कसरी उँभो लाग्ला पर्नु? नेपालका नेता र तँ त एउटै भइस् गाते, के सङ्गत गर्नु? दाजु भन्न पनि लाज लागिसक्यो मलाई त।
ल ल धेर नगरा, 12 वर्षसम्म एउटै कुरा गर्ने, काम चाहिँ केही नगर्ने। यो नेताले भाषण गरे जस्तो यो भाषण तेरो सुन्नु छैन। बरु बाउले अहिले तेरो ढाडसाड खुसाउला नि, घरतिर हिँड बरु, बुझिस् नि?
अब बुद्धिमानीको त के सुन्छस् लु हिँड।
घरतिर हिँड भनेको कहाँ माथि चढ्या, घरतिर हिँड हिँड,
म र असती नेताहरूको कुरा सुन्न जन्मेको छ अनि के सुन्छ?
कहाँ हिँडेको तल झर हिँड भनेको।
हामी त हिरो जस्तो मान्छे हिँड।
टिङ टिङ नबजाऊ बिनायो बिनायोले मन मेरो चिनायो साइला दाइ आइया आका। कति दिन कुर्नु, कति घन्टा कुर्नु हौ?
सबै काम त तिमीलाई लाग्छ, तिमीहरूले। ओइ लालु, हेर त ती हाम्रो बाउ होइनन्?
हो त यार, हो त।
अस्ति भर्खर नि हाम्रो गाउँमा मेरो बिहे गर्नु पर्यो, छोराहरू डुकु भए भन्दाखेरि हिँडेका थिए अरे कि बुढा, त्यही बिहे गर्नलाई केटी खोज्दै बसेको होला नि, हेर त।
होइन हौ, आज त यो बाटो एउटै केटीहरू पनि आउँदैन कि क्या हौ? बिहान त थुप्रै क्याम्पस गएको थियो यो बाटो।
कुरा सुन्दा पनि केटीकै कुरा गर्दैछ हेर त, कस्ता असती रहेछन्।
अन्त नि
मर्ने बेलामा हरियो काँक्रो भने जस्तो है, आफू छोराहरू यहाँ आएर डुक्कु भएर हिँड्नु परेको छ, मलाई असती बाउ मलाई आफै केटी खोज्दै हिँड्दैछन्, हेर्न उहाँ।
त्यही त भनेको थिएँ, सुनौ न अझै के भन्दा रहेछ नि।
कति दिन कुर्नु, कति घन्टा कुर्नु हौ? बिहान त थुप्रै क्याम्पस गएको थियो यो बाटो।
हो त नि लालु, हेर त गाँटे, हाम्रो बिहे गर्ने बेलामा आफै बिहे गर्थ्यौँ भन्ने बाटा बाटामा केटी रुङ्दै हिँड्ने, हाम्रो बेइज्जत गरेका यिनले।
त्यही त, साह्रै गल्ती गर्दै हिँड्दैछन्, हेर त ल, कति गल्ती गल्ती काम गर्दै हिँड्दैछन्।
अब सही काम त म गर्छु बुझिस्, बरु तँ गएर एउटा साडी लिएर आइज त सुरुकन।
ए साडी, साडी त हेर्न, हेर्न, अब यसो आफ्नो बिहा हुनु पऱ्यो भन्छ नि, त्यहाँ अघि धारामा यसो लुगा सुकाएर चाहिँ त मलाई बुद्धिलाई के त हेर्न, साडी त मैले लिएर आएछु बुझिस् ल
आमामामा गाते, अब हेर ढिन्टाङ्ग मादलको तालमा यो कालुले के के गर्छ भनेर तँ चाहिँ यहाँ बसेर रामलीला हेर बुझिस्, कृष्ण लीला हेरे पनि हुन्छ बुझिस्। गोपिनी चाहिँ म बनेर यी कृष्णलाई ठिक पार्छु, तँ यहाँ बसेर हेर है, फेरि केही पऱ्यो भने त तैँले बिहार्नुपर्छ नि।
ल जे जे गर्छस् गर, आई बाउको आज बाउको बिहे देखाउँ हामीलाई आज, बुझिस् नि त। जा यहाँबाट जा, परबाट आइज ल, बुझिस् नि।
हो त,
तेरो आइज भन भने घुम्दै आइज, बुझिस् नि।
भइहाल्छ नि।
के बाउलाई नि मक्का पार्ने ल जा।
मलाई सम्झेर संसारले तिमी कुन दिन छोड्ने हो।
तिमीलाई सम्झेर संसारलाई बाबा आदर भुल्ने हो।
बल्ल गाँठे, आजदेखि मेरो जीवनको सुरुवात हुने भयो।
कसरी नि बाबा?
तिमीलाई पाएर।
हो, कोही हाँक्नु पर्दैन। अहिलेसम्म यस्ता कति आए आए, यसरी भन्दै आश्वासन देखाउने, लास्टमा यो ज्यानलाई नै नपत्याउने।
सुन त प्रिय, तिम्रो नाम के हो?
मेरो नाम फुलमती। अनि तपाईँको चाहिँ बिहे भएको छ कि छैन?
छैन छैन, कहाँबाट हुनु मेरो बिहे?
अनि तपाईँको त दुई भाइ छोरा पनि छन् अरे त, होइन?
होइन नि, अब भेटेर ल्याएको त कहाँ मेरा छोरा हुन् र? कति कुरा मात्रै गरेको प्रिय, तिम्रो दर्शन देऊ न अलिकति घुम्टो खोलेर।
मेरो दर्शन
नहेर्नुहोस्, हेर्नुभयो भने तपाईँ भाग्न बेर लाउनुहुन्न, म त कति नराम्री छु।
के म तिमीलाई छोडेर भाग्दै हो त भन्यो भने एकपल्ट तिम्रो त्यो दिव्य दर्शन पनि देख्न पाएको होइन।
नहेर्नुहोस्, यस्तो नराम्रीलाई के हेर्नुहुन्छ बेकारमा, फरक भाग्नु भने
होइन होइन, एकपल्ट हेरौँ न, हेरौँ कस्ती छ, कस्तो हेरौँ हेरौँ लागेको छ, हेरौँ न।
साँच्चै हेर्ने त नभाग्नुहोस् है त भरे फेरि।
भाग्दै भाग्दिनँ,
ल ठिकै छ, त्यसो भए म जे भन्छु त्यही मान्नुपर्छ है त।
हुन्छ जे भन्छौ त्यही मान्न तयार छु। यति राम्री छौ देख्दैमा अप्सरा जस्ती।
मेरो एउटा शर्त छ, मान्नुहुन्छ?
मान्छु नि प्रिय, तिमीले जे भन्छौ त्यो मान्न तयार छु नि, किन मान्दिनँ तिमीले भने?
त्यसो भए पहिले मलाई अँगालो मार्नुहोस् न, कस्तो अँगालो मार्न मन लागेको छ।
अबै भइहाल्छ नि, देख्दैमा यति अप्सरा जस्ती छौ, अँगालो मारिहाल्छु नि। बस न यहाँ बसेर यसो, अनि हेरौँ त, ल बसौँ त, बस त यहाँ।
बसिहाल्छु नि साथी।
आमामामा, कति मिठो सुरिलो स्वर छ, कति राम्रो होला। आहा, यो अलिकति घुम्टो खोलेर देखाउ न प्रिय।
अह, यो अँगालो त यो घुम्टो त खोल्नै मिल्दैन अहिले नै।
खोल्देऊ न, अलिकति त खोल्देऊ न, म कसरी विश्वास गरौँ तिमी कति राम्री छौ भनेर म कसरी पत्याउँ?
पहिले अँगालो मार्नुहोस् न त।
आहा, कस्तो सुन्दरी, कस्तो देख्दैमा यस्तो आनन्द आउने प्रिय, तिम्रो एकपल्ट यसो घुम्टो खोलेर त देखाउ न प्रिय, देखाउ न, देखाउ न,
हुँदैन, मलाई लाज लाग्छ कि।
देखाउ न। एकपल्ट पनि नहेरिकन म कसरी तिमीलाई चाहिँ माया गर्छु भनौँ त?
देखाउन त कहिले हो? डराउनु पर्दैन। आखिर तिमी भयो, म भएँ, तिमीले मनलाई मन परायो, मैले तिमीलाई मन पराएँ, के गरेर डराउनु पर्यो? एकपल्ट तिम्रो घुन्टो आफ्नै हातले खोलेर त देखाऊ। साँच्चै नि कहाँ भाग्छु त? आखिर यति मिठो स्वर छ कोइलीको जस्तै भाग्छु?
गजब गरिस्, गजब गरिस् गइगढे, आज आनन्दलाई देखाइस् तैँले यार।
हामी यस्तो हुँदा हुँदै तिमी तरुनी बुढी खोज्दै हिँड्ने, तिमीलाई म खेदा त खेदा खेदा आज।
के हुनु नि, कमाउने त कमाए कमाए, विकृति पनि ल्याए। यो दिनभरि दुःख गर्नेलाई हेर्नुहोस् त, दिनभरि कमाउँछन्, रात परेपछि होटल र भट्टीमा हुन्छन्। यिनीहरूलाई पाता कस्नुपर्छ अनि थाहा हुन्छ।
त्यसो त सानोतिनो होटलमा पनि यौन जाने कार्य भइरहेछ, खै कसले रोक्ने?
अब हेरिलिहाल्नुहोस्, होटल होटलमा सडे गलेको खाना खिलाइरहेको छ, पुलिस उलिस पनि छापा उपा मारिरहेको छ हजुर। हाँ, तब हेर्नुहोस्, विकृति विसङ्गति जहीँ तहीँ छ, किसले गर्ने यसको उपचार?
होइन, केटी फकाउने कुरा त सामान्य भइसक्यो। हुँदा हुँदा विदेश जानेका घरका परिवारलाई पनि फकाएर ठाउँ ठाउँमा जाने, होटलमा जाने, पार्कमा जाने, रेस्टुरेन्टमा जाने, उनीहरूको घर त बिग्रिरहेको छ त। त्यसमा हामीले कसैले ध्यान दिनु पर्दैन।
घरमा आफ्नो परिवारसँग बैठ्ने उठ्ने रमाइलो गर्ने बात कोही छैन। होटल होटल चारेको छ, विवाहित अविवाहित महिलाहरूसँग नाना भाती गरिलिएको छ, यौन सम्पर्क गरिलिएको छ, हरेक गरिलिएको छ, सब विकृति नै विसङ्गति भइलिएको छ हजुर।
के ती बिचरा लाचार र विवश महिला दिदीबहिनीहरूको इच्छा र आकाङ्क्षा चाहिँ हुँदैन र? के उनीहरूलाई चाडपर्व चाहिँ आउँदैन र?
ए खबरदार बाबु, यस्ता पीडित महिलाहरूको भावनालाई कसले बुझिदिने हो?
अन्याय गर्ने चाहिँ गरिरहेछन्, न्याय दिने चाहिँ को त?
तब त हजुर आखिरमा उस्तो प्रश्नको उत्तर किसले दिइहाल्छ?
हो, यस्तै आशावादी देश नेपाल भएकोले हाम्रो मुलुक पछाडि परेको। कसले घर बनाइदेला र बस्नु भनेर पनि हुन्छ। अनि दाइ, सानोतिनो काम गर्न पनि छिमेकी मुलुकसँग शरण लिन पुग्दा हाम्रो आज यो गति भएको, बुझ्नुभयो?
होइन हौ मदनजी, समस्या समस्या भएको यो देशमा भुक्ने मान्छे मात्रै छन्, समस्याको समाधान गर्ने मान्छे चाहिँ कोही छैनन् यहाँ।
हो, सही कुरा गर्नुभयो। कसले घर बनाइदेला र बस्नु भनेर पनि हुन्छ। अब तपाईँ हामी सबैजना मिलेर विकास निर्माणको काम गर्नुपर्छ, अनि मात्र समाजमा भएका यस्ता विकृति र विसङ्गतिलाई जरैबाट फाल्न सकिन्छ। बरु आजदेखि हामी प्रण गरौँ।
तब त ठिक कुरा गरिदिनु हजुर। तब त अब कति दिन चुप लागेर बैठिलिने हजुर? हाँ, अब हामी सब नेपाली जनता एक भएर लागिहाल्नुपर्छ।
होटल होटलमा हत्या हिंसा, गाउँ गाउँमा बस्ती बस्तीमा लुटपाट, बलात्कार, चोरी अनि डकैती। अब म पनि हेरौँ त कसरी फैलिन्छ समाजमा विकृति र विसङ्गति। खबरदार।